आवासीय विद्यालयको अवधारणा के हो? दुर्गम पहाडी क्षेत्रको विद्यालयहरू टाढा टाढा छ, विद्यार्थी सङ्ख्या घट्दै गयो, विद्यालय मर्ज गर्नुपर्ने कानुनी बाध्यता छ, 2 जना विद्यार्थीलाई 4 जना शिक्षक पठाउनु पर्ने स्थिति छ। त्यसले गर्दा हुर्केका 14 वर्ष उमेर पुगेका अर्थात् 9 कक्षामा अध्ययन गर्ने विद्यार्थीदेखि 9, 10, 11, 12 लाई पालिका स्तरमा एउटा मात्रै विद्यालयमा सबैलाई जम्मा गरेर सबै विषय पढ्न पाउने व्यवस्था गर्ने। अब फर्केर घर जान सक्दैनन्। सामल खाजा विद्यार्थीले घरमा जे खान्थ्यो त्यही लिएर आउने, अनि पालिकाले पकाउने मान्छेको प्रबन्ध गर्ने, तरकारी किनिदिने, नुन तेल किनिदिने, बस्ने ठाउँको प्रबन्ध गरिदिने, आवासीय व्यवस्थापन गर्ने। अनि 12वटा विद्यालयको विद्यार्थी एक ठाउँमा आएपछि इनफ विद्यार्थी भयो, 500 जति विद्यार्थी हुन्छ, सबै विषय पढाउन पाउँछ। शिक्षकहरू एक एउटा विद्यालय धानेको शिक्षकहरू जम्मा हुँदा 3टा विद्यालयको शिक्षक एक ठाउँमा केन्द्रित भए जस्तो त्यत्रो ठुलो एनर्जी हुन्छ। एक्सिलेन्ट एक्सिलेन्ट टिचर्स मात्रै राखेर धेरै अलिकति पेन्सन भइसकेको रिटायरमेन्टको नजिक भएको शिक्षकहरूलाई स्वैच्छिक गोल्डन ह्यान्डसेकद्वारा बिदा गर्न सकिने र यस्तो गजबसँग आवासीय विद्यालय चलाएपछि यो सहरको बुढानीलकण्ठ जस्तो, प्राइभेट बोर्डिङ त्यो लिटल एन्जल जस्तो, सेन्ट जेभियर्स जस्तो, हैन, एकदमै नाम चलेको विद्यालय भन्दा पनि राम्रो गाउँमा राज्यले लगानी गरेको त्यही पैसा कम्प्लिट इनफ, पैसा कम दिए पनि हुन्छ, शिक्षाको नीति माथिबाट फ्याट्टै चेन्ज गर्नु पर्यो, सबै चिजको समाधान हुन सक्छ। यस्तो सजिलो विधि मैले अगाडि सारिरहेको छु आवासीय विद्यालयको सन्दर्भमा। अनि शिक्षा नीतिभित्र के हो त भन्दा 9-12लाई पालिका स्तरमा एउटा आवासीय विद्यालय, कम्प्लिट होस्टेल सिस्टम, अनि आज कायम रहेको वडा स्तरमा रहेको एउटा दुईटा तिनटाको दरले चलेको माध्यमिक विद्यालयलाई कम्तीमा एउटा वडामा कक्षा 8सम्म पढाइ हुने निमावि तहको विद्यालय, जहाँ कम्प्लिट डे बोर्डर्स, रात नराख्ने, बिहानै आउँछ खाजा खुवाउने, दिउँसो खाना खुवाउने, दिउँसो हल्का खाजा खुवाउने, सबै काम गरेर कम्तीमा 11 घन्टा विद्यालयमा राख्ने, सुत्नको लागि घर पठाउने, यस्तो खालको दिवा खाजा सहितको पूर्ण डे बोर्डर्स, एक वडा एक डे बोर्डर्स स्कुल निमावि। र जुन आजको प्राथमिक 5 कक्षा पढाइ हुने विद्यालय एमजिएमएल मोडल लागू गर्ने, 1-3लाई एउटा कक्षा, 4 र 5लाई एउटा कक्षा, इसिडीलाई एउटा कक्षा, कम्तीमा 3 जना शिक्षक भयो भने पुग्यो। एउटा प्रहर र एउटा कार्यालय सहयोग सहित राम्रो विद्यार्थी 50 जना विद्यार्थी भएकोमा प्री प्राइमेरी राखौँ। विद्यार्थीको सङ्ख्या थोरै छ एमजिएमएल मोडलमा, दुःख सुख टिकाउँ। र यदि विद्यार्थी 10 जनाभन्दा तल छ भने प्री प्राइमरी विद्यालय पनि नराखौँ, स्वयं बच्चाको आमालाई शिक्षक बनाइदिउँ, तालिम दिउँ, 3 महिना 6 महिनाको तालिम दिउँ, आफ्नै बच्चालाई आफ्नै नानीलाई खेलाउँदै पढाए बापत 100 रुपियाँ भत्ता देऊ न दिनको, दैनिक 36,500 वर्षको, उसको घर पनि चल्ने हो, बाख्रा पालेको भए भन्दा राम्रो आम्दानी हुने हो। होइन 220 क्यालेन्डरको दरले दिने हो भने दैनिक 200 दिइदिउँ, 44,000। आज एकजना विद्यार्थीलाई 1 लाखभन्दा बढी खर्च भइरहेछ 30,000मा, अनि पढाउन सकिन्छ भने त्यो फाइदा भएन। एउटा विद्यालयमा 3 जना कम्तीमा शिक्षक राख्दा राज्यलाई मासिक 1 लाख रुपियाँ खर्च भइरहेछ। त्यहाँ 3 जना विद्यार्थी छ, 3 जना विद्यार्थीलाई 30,000 35,000को दरले दिँदा 1 लाख न हो, होइन र? 12 लाख खर्च 1 लाखमा झर्दैछ। त्यो हुनाले मेरो कल्पना अनुसार, मैले अगाडि सारेको नीति अनुसार देशको सबै विद्यालयलाई सामुदायिक विद्यालयलाई आवश्यक गर्ने हो भने एक रुपियाँ पैसा थप्नु पर्दैन, उल्टो पैसा बच्छ। कम्प्लिट आवासीय, complete day boarders, complete MGML, complete आमा शिक्षक योजनासहित लागू गर्ने हो भने हाम्रो देशको शैक्षिक क्षेत्रमा आमूल परिवर्तन गर्न सकिनेछ। त्यो भनेको एउटा ठुलो क्रान्ति हुनेछ।